तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। 2007 सालमा राणा शासन अन्त्य भयो, 2046 सालमा पञ्चायत व्यवस्था खरानी भयो र 2064 सालमा राजतन्त्र सखाप भयो र 2082 सालमा आउँदा ओली देउबा दाहाल युगको अवसान भयो। देशको यो चार घुम्तीले देशको विगत, वर्तमान र भविष्य बोलिरहेको छ। यी चार मितिमा भएको शासनहरूको विशेष गरेर सर्वनाशले त्यसको एउटै मात्रै कारण छ, अहंकार, दम्भ, घमण्ड र जनतामाथिको चरम अत्याचार, जुन उनीहरूले आफैले आफू नासिन खनेको खाल्डो थियो। हुन पनि रावणले सीतालाई नहरेको भए न लङ्का जल्थ्यो न त रावण नै मर्नु पर्थ्यो। केपी शर्मा ओली, आर्जु राणा देउबा र शेरबहादुर देउबा मिलेर दुई तिहाईको सरकार नबनाएको भए, फेसबुक सहित 26वटा सामाजिक सञ्जालहरू बन्द नगरेको भए न त जेनजी आन्दोलन हुन्थ्यो, न त आर्जु राणा त्यसैगरी शेरबहादुर देउबाले देश छोड्नु पर्थ्यो, न त ओली लज्जास्पद हार बेहोर्दै भूमिगत बस्नु पर्थ्यो। जे हुन्छ राम्रैका लागि हुन्छ, एक कारण सही, विशेष गरेर पाप र अन्त्य भनौँ न अवश्य पनि अधिक भइसकेपछि एक दिन सर्वनाश हुन्छ नै। 104 वर्षीय जाने राणा शासन र 240 वर्षीय लामो शाहवंशी राजतन्त्र भन्दा कहाली लाग्दो र दर्दनाक तवरले 30 वर्षीय ओली देउबा दाहालको साम्राज्य ढलेको छ। सोच्नुपर्ने विषय त जनताले ल्याएको गणतन्त्रमा जनताद्वारा चुनिएको बहालवाला प्रधानमन्त्री नै हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुग्नु पर्यो। पाँच पाँच पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति देशै छोडेर भाग्नुपर्ने अवस्था बन्यो, जुन आफैमा इतिहासकै सबैभन्दा भयानक र दर्दनाक घटना हो। राजतन्त्र अन्त्य हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहले बरु विशेष गरेर शानसहित गर्वले अब यो देशमा आम नागरिक सरह संविधान मुनि बस्नेछु भनेर सिङ्गो देश रुवाउँदै गएका थिए। तर केपी ओली शेरबहादुर देउवाको अन्त्य हुँदा पनि सिङ्गो देशले उत्सव मनाइरहेको छ। के गर्छस् बङ्गले आफ्नै ढङ्गले भने झैँ उनीहरूको यो हाल आफ्नै कारणले भएको हो। हुन त हिन्दू धर्म सिद्धाउनेहरू पनि पुजारीहरू नै हुन्, क्रिस्चियन धर्मलाई सङ्कटमा पार्नेहरू पादरीहरू नै हुन्। काङ्ग्रेस सिद्धाउने आर्जु राणा र शेरबहादुर देउबा हुन्, एमाले सिद्धाउने केपी शर्मा ओली हुन्, माओवादी सिद्धाउने पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यसैले ओली देउबा दाहाललाई हामीले एकपटक धन्यवाद दिनुपर्छ। देशले पहिलो पटक एकल बहुमतको सरकारसहित सबैभन्दा कान्छो प्रधानमन्त्री पाउनुमा जेनजी युवाहरूको जति योगदान छ त्योभन्दा धेरै योगदान केपी ओली, शेरबहादुर देउबा, त्यसै गरी भनौँ न पुष्पकमल दाहाल प्रचण्डको पनि छ। उनीहरूको अकर्मण्यता र अराजकताले देश आज एक लयमा भनौँ न हिँड्ने क्रममा देखिन्छ। नपत्याउने खोलाले बगाउँछ भने झैँ बालेन शाहले कसैले पनि विश्वास नगरेको काम गरेर देखाइदिएका छन्। काठमाडौँ महानगरको मेयर हुँदै देशको प्रधानमन्त्री बन्ने यात्रा नेपालको भनौँ न समकालीन राजनीतिमा एउटा असाधारण उपलब्धि हो। सामान्य परिवारमा हुर्केका, पेसाले एक इन्जिनियर र पहिचानले र्यापर बनेका 35 वर्षीय युवा बालेनले देखाएको यो साहस, आत्मविश्वास र प्रतिबद्धता आज लाखौँ युवाहरूको लागि प्रेरणाको स्रोत बनिरहेको छ। फागुन 21 को निर्वाचनमा बालेनले केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 रोज्दा धेरैले अब बालेन सकिए, यो बालेनको राजनीतिक होइन, विशेष गरेर उनले जुवा खेलिरहेका छन् भनेका थिए। तर बालेनले ती सबैलाई गलत साबित गरिदिएर केपी शर्मा ओलीलाई उनकै आधार इलाकामा झन्डै 50,000 विशेष गरेर मतान्तरले हराएर इतिहास रचेका छन्। आउनुहोस्, एउटा सामान्य परिवारमा जन्मेका बालेन शाह कसरी काठमाडौँको मेयर हुँदै विशेष गरेर देशैको भनौँ न कार्यकारी प्रमुख प्रधानमन्त्री बन्दैछन्, उनका भनौँ न सहयोगीहरू को को हुन्, प्रधानमन्त्री बनाउने व्यक्तिहरू र पात्रहरू को को हुन्, आउनुहोस् बालेन शाहको सहयोगी र सारथीहरूको बारेमा चर्चा गरौँ यो रिपोर्टमा।
एक सामान्य मध्यम पृष्ठभूमिको कम बोल्ने शाही स्वभावको युवा बालेन शाह आज 35 वर्षको उमेरमै देशको प्रधानमन्त्री बन्ने भएका छन्। इन्जिनियर हुँदै र्याप सङ्गीत गुनगुनाउने मधेस मुलुकका बालेन्द्र शाह देशको इतिहासमै पहिलो पटक एकल बहुमत सहितको सरकार हाँक्ने निश्चित भएको छ। 30 वर्षदेखि राज गरिरहेका पुराना दलहरूको साम्राज्य ध्वस्त बनाउँदै बालेन शाहले देश होइन दुनियाँलाई चकित बनाउँदै कुनै फिल्मको कहानी जस्तो एक महानगरको मेयरबाट देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्दैछन्। बालेनको जीवन हेर्दा रोचक, रिस्की र रफ्तारले भरिएको देखिन्छ। महोत्तरी पुर्खौली घर भएका बालेन काठमाडौँको नरदेवीमा 2047 साल वैशाख 14 गते जन्मे।
जन्मिएका परिवारको कान्छो छोरा हुन्। सामान्य आयुर्वेद पेसा गर्ने पिताको इमान्दारिता, मेहनत र हौसलाले आज बालेन देशभित्र मात्र होइन विश्वमै वाहवाही र चर्चा कमाइरहेका छन्। आउनुहोस्, एक र्यापर बालेन शाह आज देशको प्रधानमन्त्री बन्नुमा उनको जीवनमा ककसको योगदान र सहयोग छ, एक एक गरी चर्चा गरौँ। नम्बर 1, श्रीमती सबिना काफ्ले। हरेक सफल पुरुषको पछि एक असल नारीको हात र साथ हुन्छ। बाहिर कालो चस्मामा कालो दारी पालेर दृढ आत्मविश्वास सहित देखिने बालेनको अनुहार पछिको राज उनको धर्मपत्नी सबिना काफ्लेको हौसला र साथका कारण हो। कलेज पढ्दैबाट प्रेम सम्बन्ध हुँदै वैवाहिक सम्बन्धमा बाँधिएका सबिना र बालेन देशकै एक उदाहरणीय जोडी बनेका छन्। बालेन माथि पर स्त्रीसँग लागेको आरोपदेखि दरबार मार्गमा चिप्लने मार्बल राखेको आरोपसम्ममा बालेनको साथमा सती साल झैँ उभिँदै बालेन विरोधीहरूलाई मुटोड जवाब दिँदै सबिनाले असल सारथीको उदाहरण पेश गरेकी थिइन्। 79को स्थानीय तहको निर्वाचनदेखि 82को प्रतिनिधि सभाको निर्वाचनसम्म आउँदा मैदानमै उत्रिएर बालेनको प्रचार प्रसारदेखि भोट माग्नेसम्म बालेनको जीवन सङ्गिनी सबिनाले गरिन्। जब घरमा यत्तिको बुझ्ने जीवन साथी भए मान्छे हुने भनेको बालेन शाह नै हो। नम्बर 2, कुमार व्यञ्जनकार बेन। असल साथीको उदाहरण हेर्नु परे न अकबर र बिरबलको कहानी सुन्नुपर्छ, न त कृष्ण र अर्जुनको, न त जय बिरुको। अब बालेन शाह र कुमार बेनको सहयात्रालाई हेरे पुग्छ। सामान्य एक र्यापरलाई काठमाडौँ महानगरको मेयर हुँदै देशकै प्रधानमन्त्री बनाउनमा पृष्ठभूमिमा बसेर रणनीति र योजना बनाउने एक कालीगढ कुमार व्यञ्जनकार बेन हुन्। 79को निर्वाचनमा ललितपुर महानगरको वडा नम्बर 10 का वडा अध्यक्ष पदका स्वतन्त्र उम्मेद्वार आफ्नै बुबा नरसिंह व्यञ्जनकारलाई सहयोग गर्न छाडेर बालेन शाहलाई बोकेर हिँडेका व्यक्ति हुन् कुमार बेन। यति भनेपछि बालेन शाह र कुमार बेनको सम्बन्धको धेरै चर्चा गर्नु आवश्यक पर्छ जस्तो लाग्दैन। समग्रमा भन्दा कुमार बेन पर्दा पछाडिका हिरो हुन्, किङ मेकर हुन्। पर्दा अगाडि आउन खासै नरुचाउने बेन जेनजी आन्दोलन पछिको शून्य अवस्थादेखि सरकार निर्माण हुँदै चुनावसम्ममा बालेन शाहको तर्फबाट सबै चाँजो पाँजो मिलाउने योजनाकार हुन्। झुस्स अनुहार गजाङ गुजुङ परेको कपाल पालेका कुमार बेन र्यापर बालेनलाई देशको प्रधानमन्त्री बनाउने एक मुख्य पात्र हुन्। नम्बर 3, भिक्टर पौडेल। बालेन्द्र शाहलाई बालेन बनाउने आर्किटेक्ट हुन् बागलुङका भिक्टर पौडेल। 1.5 दशक अघि नेपाल बन्द र लोड सेडिङको सूचना दिन भिक्टर पौडेलले सुरु गरेको रुटिङ अफ नेपाल बन्द लगायतका विभिन्न पेजहरूद्वारा बालेनको ब्रान्डिङ गर्न भिक्टरको अहम भूमिका छ। काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिएदेखि हाल झापा 5मा चुनाव प्रचार प्रसारसम्ममा भिक्टरले बालेन र जनता बीचको कनेक्सन जोड्ने सेतुको काम गरे। र्यापर बालेन आज देशको कार्यकारी प्रमुख बालेन बन्नुमा सामाजिक सञ्जालको पनि अहम भूमिका छ, जुन हतियार चलाउने बालेनको कमान्डर हुन् भिक्टर पौडेल। बालेन र भिक्टर बीच कामको भन्दा पनि एक असल मित्रको सम्बन्ध धेरै देखिन्छ। उनीहरू बीचको आत्मीयता दुई भाइको जस्तो छ। नम्बर 5, भूपदेव शाह। मन मिलेपछि न भूगोलले छेक्छ न त भाषाले। बालेन भूपदेवको सम्बन्ध पनि त्यस्तै छ। बालेन र भूपदेवको सम्बन्ध धेरै लामो नभए पनि 79को निर्वाचनपछि बालेन र भूपदेवको केमिस्ट्रीका कारण काठमाडौँ महानगरलाई राम्रोसँग सञ्चालन गरे। बालेनको विशेष सल्लाहकार, योजनाकार र काठमाडौँको मेयर पद हुँदा प्रमुख स्वकीय हुन् भूपदेव। उमेरको पनि धेरै अन्तर नभएकाले बालेन र भूपदेव बीच धेरै समानता र धेरै कुरा मिल्छ। फागुन 21मा झापा 5मा बालेन सहित रासोपाका 124 जना निर्वाचित हुँदा अछाम निर्वाचन क्षेत्र नम्बर 2मा भने एमालेका यज्ञबहादुर बोगटीसँग भूपदेवले पराजय बेहोर्नु पर्यो। भूपदेवको संसदीय यात्रामा ब्रेक लागे पनि अब उनले रासोपालाई चलायमान बनाउने देखिन्छ। नम्बर 6, राजुनाथ पाण्डे। बालेन शाहको टाउकोमा तरबार पर्नुभन्दा पहिले आफ्नो घाँटी थाप्न तयार हुने बालेनका विश्वासका पात्र हुन् राजुनाथ पाण्डे। बालेनको परछाई जस्तो हरेक अप्ठ्यारा र चुनौतीहरूमा पाण्डे चट्टानी पहाड बनेर उभिने एक योद्धा हुन्। काठमाडौँ महानगरमा पटक पटक बालेनमाथि आक्रमण हुँदा पाण्डे ढाल बनेर खडा भएका थिए। बालेनले महानगरको मेयर पदबाट राजीनामा दिन साथ पाण्डेले पनि महानगर प्रहरी प्रमुख पदबाट राजीनामा दिएर बालेनकै पदचाप पछ्याए। फागुन 21को निर्वाचनमा पाण्डेले उज्यालो नेपालका प्रमुख कुलमान घिसिङलाई हराएर संसदीय यात्रा गरेका छन्। बालेन सदन छिर्दै सरकारको नेतृत्व गर्दा पाण्डे पनि बालेनसँगै हुने देखिन्छ, जसले पुनः एकपटक जहाँ पुग्छन् बालेन त्यहाँ हुन्छन् पाण्डे भन्ने जस्तो भएको छ। नम्बर 7, अर्जुन घिमिरे पाण्डे।
आफ्नो कलाकारिताको करियरलाई तिलाञ्जली दिएर एउटा साथीलाई जिताउन बालेनको हरेक पाइलाको सारथी बनेका पाँडेलाई हामीले थत्यौली, मजाकिलो र धूर्त पात्रका रूपमा रियल लाइफमा देखेको हो, तर रियल जीवनमा भने गम्भीर, शालीन र भद्र रूप पनि देखियो। फागुन 21मा भएको निर्वाचनमा बालेनको झापा 5मा चुनाव लड्ने घोषणादेखि उम्मेदवारी दर्ता हुँदै विजयीसम्म बालेनको तालिका व्यवस्थापन गर्नेदेखि हरेक कुराको चाँजो पाँजो मिलाएर एक सफल व्यवस्थापकका रूपमा आफूलाई अर्जुन घिमिरे पाँडेले साबित गरेका छन्। महानगरको मेयरलाई देशको प्रधानमन्त्री बनाउनमा सहयोग गर्ने सयौं व्यक्तिहरूमध्येको एक पाँडे पनि हुन्। नम्बर 8, असीम शाह र आसिफ शाह। बालेन शाह र असीम शाह बीचको सम्बन्ध साथीभाइ भन्दा पनि पारिवारिक सम्बन्ध जस्तो देखिन्छ। बालेन आफै एक कलाकारिता क्षेत्रको भएकाले धेरै कलाकारहरूसँग बालेनको राम्रो सम्बन्ध छ, जुन काठमाडौँ महानगरको मेयर हुँदै हाल देशको प्रधानमन्त्री बन्दै गर्दा धेरै फाइदा पनि पुगेको देखिन्छ। पछिल्लो रवि बालेनको एकताको सूत्रधार पनि शाह दाजुभाइ भएको बुझिएको छ। शाह बन्धुको घर काठमाडौँ कमल पोखरीमा बसेर बालेन र रासोपा सभापति रवि लामिछानेले रासोपामै एकीकृत भएर अगाडि जाने सहमति गरेका थिए। यसले पनि बालेन शाह र असीम शाहको परिवारबीच कस्तो सम्बन्ध छ भन्ने झल्काउँछ। नम्बर 9, रवि लामिछाने। बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री बन्दै गर्दा भुल्नै नहुने एक नाम हो रासोपाका सभापति रवि लामिछाने। रविले आफू प्रधानमन्त्री बन्ने धेरै आधारहरू हुँदै गर्दा पनि खुल्ला हृदयले बालेनलाई आफ्नो भाइ सम्झेर तिमी देश हाँक म पार्टी हाँक्छु भन्न सक्नु सानोतिनो विषय होइन। संगठन र पार्टीविहीन अवस्थामा रहेका बालेन एक्लै चुनावमा गएको भए बालेन प्रधानमन्त्री बन्न अझै कम्तीमा 5 वर्ष पर्खनु पर्थ्यो। तर रविले 2079मा रोपेको रासोपाको माहौल राम्रो हुँदै गर्दा सहृदयले बालेनलाई रासोपामा 40% वरिष्ठ नेता सहित देशको प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु आफैमा महान त्याग हो। त्यसैले आज बालेन देशको प्रधानमन्त्री बन्दै गर्दा सबैभन्दा धेरै योगदान र त्याग रासोपा सभापति रवि लामिछानेको पनि छ। यो सँगै एक सामान्य 31 वर्षीय युवालाई काठमाडौँ महानगरको मेयरका रूपमा विश्वास गरेर मतदान गरेका काठमाडौँवासी जनता र फागुन 21 को निर्वाचनमा झापा 5 देखि अभूतपूर्व मत दिएर माया गरेका जनताहरूको पनि बालेनलाई प्रधानमन्त्री बनाउनमा महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। त्यो सँगै झन्डै 50% समानुपातिकमा बालेन प्रधानमन्त्री बन्ने भन्दै देशैभरिबाट घन्टीमा भोट गर्ने, विदेशमा भएकाहरूले स्वदेशमा घन्टीमा भोट हाल्न दबाब दिने सबै नेपाली नागरिकहरूको अहम भूमिका छ।
2079 साल असारमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोटो समयमै नेपाली राजनीतिमा एउटा शक्तिशाली शक्तिका रूपमा उदाइरहेको छ। परम्परागत दलहरूप्रति बढ्दो निराशा, भ्रष्टाचार विरुद्धको आक्रोश र नयाँ राजनैतिक संस्कृतिको खोजीको भनौँ न गर्दाखेरि रासोपालाई जनताहरूले लोकप्रिय बनाइरहेको छ भने उनीहरूलाई जनताले मन पराइरहेका छन्। पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनको लोकप्रियता र क्रेजले लाखौं नेपालीहरूलाई आशा जगाएको छ। जनताले पनि बालेन प्रधानमन्त्री बन्ने भन्दै समानुपातिकमा त्यसैगरी प्रत्यक्षमा गरेर एकोहोरिएर मत खनाएका छन्, जुन मतलाई रासोपाले अब सदुपयोग भन्दा दुरुपयोग हुने सम्भावना पनि देखिएको छ। पार्टीले स्थापनाकालदेखि दुःख गरेर सङ्गठन बनाएका नेता कार्यकर्ताहरूलाई कदर र मूल्याङ्कन भन्दा केवल चर्चा र स्टन्ट गर्नेहरूलाई समानुपातिक सांसद बन्ने सम्भावना देखिरहेको छ। पछिल्ला दिनहरूमा रासोपाभित्र समानुपातिक सांसद बन्द सूचीका क्रममा विरोध, आलोचना र असन्तुष्टिका आवाजहरू उठेको थियो। व्यापारी, आफन्त र सस्तो चर्चाको शिखरमा रहेकाहरूलाई समानुपातिक बन्द सूचीमा राखेको भन्दै विरोध पनि भएको थियो। पछि केही मात्रामा रासोपाले त्यसलाई सच्यायो। नेपाली समाजमा एउटा उखान छ, काम गर्ने कालु मकै खाने भालु। यो उखान अहिलेको रासोपाको समानुपातिक छनौट प्रक्रियामा भनौँ न त्यसको अन्तर्यसँग एकदम सान्दर्भिक देखिन्छ। राजनीति भनेको केवल चुनाव जित्ने खेल होइन, त्यो विश्वास, निष्ठा र निरन्तर योगदानको सम्मान गर्ने प्रणाली पनि हो, जसले कठिन समयमा पार्टीको झन्डा बोके, अपमान सहेर पनि सङ्गठन विस्तार गरे, जनतामाझ पार्टीको विचार पुर्याए, उनीहरूलाई पाखा लगाएर केवल चर्चाको आधारमा अवसर बाँड्ने हो भने त्यो पार्टीको नैतिक धरातल कमजोर पार्ने काम हुनेछ। रासोपाले आफूलाई नयाँ राजनीतिक दलको भनौँ न प्रतिनिधि भनिरहेको छ भने त्यसको परीक्षा पनि यस्तै क्षणहरूमा हुने गर्छ। नयाँ राजनीति भनेको केवल नयाँ अनुहार होइन, न्यायपूर्ण प्रक्रिया, पारदर्शिता र योगदानको समान अधिकार पनि हो। आउनुहोस् देशभर भनौँ विशेष गरेर नेपालको पछिल्लो क्रममा चुनावपछि घन्टीको भेल बगेका कारण वडा सदस्य समेत भनौँ न जित्न नसक्नेहरू को को समानुपातिक प्रक्रिया मार्फत रासोपाका सांसद बन्दैछन् त, संसद विभन विशेष गरेर यसपटक छिर्दैछन् त, चर्चा गरौँ यो रिपोर्टमा।
काम गर्ने कालु मकै खाने भालु भने झैँ 79 असार 7 देखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एक बलियो दल र मजबुत संगठन बनाउन दिलो ज्यान लगाउने कर्मठ कार्यकर्ताहरूलाई ओझेलमा पारेर भर्खरै सामाजिक सञ्जालमा स्टन्ट गर्दै चर्चा विवादमा आएकाहरूलाई रासोपाले धमाधम समानुपातिक सांसद बनाउने भएको छ। अब कि बार बालेन सरकार भन्दै जनताले बालेनलाई प्रधानमन्त्री बनाउन देशैभरिबाट समानुपातिकमा कुल 1,07,85,887 मतमा रासोपाले 51,57,930 अर्थात् 47.82% मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 17,55,872 अर्थात् 16.28% मत पाएको छ। त्यस्तै तेस्रो स्थानमा रहेको एमाले 14,52,758 मत पाएको छ अर्थात् 13.47% मत पाएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 8,09,577 मत अर्थात् 7.51% मत पाएको छ। पाँचौं स्थानमा रहेको श्रम संस्कृति पार्टीले 3,85,741 मत अर्थात् 3.58% मत पाएको छ र छैठौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,30,268 मत अर्थात् 3.06% मत पाएको छ। जसअनुसार प्रत्यक्षतर्फ रासोपाले 125, काङ्ग्रेसले 18, एमाले 9, नेकपाले 8, श्रम संस्कृतिले 3 र राप्रपाले एक ठाउँमा जित निकाल्दा एक सिट स्वतन्त्रले जितेको छ। यो मत परिणाम अनुसार रासोपाले 2/3 पुग्नका लागि 2 सिट कम हुने देखिएको छ। 2/3 पुग्नका लागि 184 सिट चाहिन्छ, तर समानुपातिकतर्फ रासोपाले पाएको मत अनुसार उसले 57, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9, श्रम संस्कृतिले 4, राप्रपाले 4 सिट पाउने भएको छ। अब प्रत्यक्ष र समानुपातिक गरी संसदमा रासोपाको 182, काङ्ग्रेसको 38, एमालेको 25, नेकपाको 17, श्रम संस्कृतिको 7, राप्रपाको 5 र एक स्वतन्त्र सांसद हुनेछन्। अब निर्वाचन आयोगमा दलहरूले बुझाएको बन्द समानुपातिक सूची अनुसार आयोगले सेन्टलग विधिमा आधारित रहेर प्रतिशत र क्लस्टर अनुसार सांसद संख्या निर्धारण गर्नेछ। अहिले रासोपाले प्रत्यक्षतर्फ 112 जना पुरुष र 13 जना महिलाहरूले चुनाव जितेका छन्, जसले गर्दा अब रासोपाले संसदमा कुल महिलाको संख्या 33% पुर्याउनु पर्छ। जसअनुसार कुल 183 को 33% 60.39 हुन्छ। अब रासोपाबाट बढीमा 61 जना महिला सांसद चुनिनु पर्ने देखिन्छ, जसमध्ये 13 जना निर्वाचित भइसकेका कारण 48 जना महिला अब समानुपातिकबाट छानिनुपर्छ भने 10 जना पुरुष क्लस्टर अनुसार सांसद चयन हुनेछन्। निर्वाचन आयोगमा रासोपाले पुस 13 गते आफ्नो बन्द समानुपातिक सूचीमा पठाएको नामावली अनुसार खस आर्यबाट पुरुषमा रमेश परसाई, सुदीप ढकाल र प्रमोद नेउपाने सांसद हुने प्रबल सम्भावना छ। जनजाति पुरुषतर्फ डाक्टर राम लामा, खुसबु सरकार श्रेष्ठ वा मिङमा ग्याम्बु शेर्पा निर्वाचित हुन सक्ने सम्भावना छ। त्यस्तै मधेसी पुरुषतर्फ सुप्रभात यादव, खगेन्द्र कर्णको नाम अग्रपंक्तिमा छ। दलित पुरुषबाट भर्खर विवेकशील साझाबाट आएका प्रकाश चन्द्र परियार, प्रकाश सपुत, विजय जैरू निर्वाचित हुने सम्भावना देखिन्छ। त्यस्तै थारू पुरुषबाट सुरेन्द्र चौधरी निर्वाचित हुने सम्भावना छ। त्यस्तै 33% महिला समावेश गराउनु पर्नेमा रासोपाको बन्द सूचीमा भएका 48 महिला उम्मेद्वारहरूमध्ये खस आर्यमा प्रतिभा रावल, रचना खतिवडा, लिमा अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर छेत्री, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्ना कुमारी थापा, ज्ञानु पौडेल निर्वाचित हुनेछन्। त्यस्तै जनजाति महिलाबाट बसुमाया तामाङ, गङ्गा छन्त्याल, सुन्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, पर्मिला कुलुजु, सुजाता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ र जिना विष्ट निर्वाचित हुनेछन्। त्यस्तै मधेसी महिलाबाट पुनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी, पुनम शाह निर्वाचित हुनेछन्। त्यस्तै दलित महिलातर्फ रिमा विश्वकर्मा, अमृता विक, सीता वादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार, तारा विश्वकर्मा निर्वाचित हुनेछन्। थारू महिलाबाट गीता चौधरी, उर्मिला चौधरी, करिश्मा कठरिया निर्वाचित हुनेछन्। त्यस्तै मुस्लिम महिलातर्फ समिना मिया र अक्सना बाबु निर्वाचित हुने भएका छन्। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेकाहरू जो जीवनमा खानेपानीको सदस्य समेत बन्ने हैसियत राख्ने थिएनन्, अब प्रतिनिधि सभा सदस्य हुने भएका छन्।
रासोपाले अब की बार बालेन सरकार भन्दै देशव्यापी रूपमा चुनावी क्याम्पेन राम्रै गर्यो, त्यही अनुसार मत पनि पायो। यसपटक बालेन रासोपाको चुनावी यात्रा केवल मत माग्ने अभियान मात्रै थिएन, त्यो एउटा विचारको आन्दोलन थियो। भ्रष्टाचार, बेठिती र पुरानो राजनैतिक संस्कृति विरुद्धको भनौँ एक खालको विद्रोह थियो, क्रान्ति थियो। सीमित स्रोत साधन, त्यसैगरी थोरै सङ्गठन र ठुलै जोखिमका बावजुद बालेनले सत्य बोल्ने साहस देखाए। युवाहरू, स्वतन्त्र सोच भएका नागरिक र परिवर्तन चाहने जनताले रासोपा बालेनलाई आफ्नो आवाजको रूपमा स्वीकारे। देशैभरि प्रत्यक्ष 125 र समानुपातिकमा करिब 51 लाखभन्दा बढी मत पाउँदै करिब 57 सांसद सहित करिब 182 सांसद विशेष गरेर रासोपाको संसदमा प्रवेश गर्ने भएका छन्। अब यो नतिजा अनुसार रासोपाको एकल बहुमतको आधारमा भनौँ न रासोपाले चुनावी पूर्व बाचा गरे अनुसार वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा संविधानको धारा 76(1) अनुसार एकल बहुमतको सरकार बन्ने भएको छ। अबको 10 दिनभित्रमा देशले नयाँ सरकार र नयाँ प्रधानमन्त्री पाउँदैछ। सबैको ध्यान सो सरकारले कस्तो काम र कस्तो निर्णय गर्छ भन्नेमा छ। हाललाई बालेन नेतृत्वको सरकारले जनभाव अनुसारको काम गर्नेछ भन्ने अपेक्षा गरौँ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु, नमस्कार। हाललाई बालेन नेतृत्वको सरकारले जनभाव अनुसार काम गर्नेछ भन्ने आशा गर्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु, नमस्कार।